बालेन दाइले एकदमै राम्रो काम गरिरहनु भयो। जस्तै कतिपय विद्यार्थीहरूको पढ्ने।
काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर बालेन शाहको निर्देशनमा विशेष गरिकन राजु पाण्डेको नेतृत्वमा यसरी नगर प्रहरीहरू समक्ष विशेष तालिम दिइरहेको अवस्था देख्न सक्नुहुन्छ। यो टुडी खेलको दृश्य हो, तपाईहरुलाई हामीले देखाइरहेको छौँ। र यहाँ चाहिँ आफ्नो सेफ्टीको लागि, आफ्नो प्रतिरक्षा क्षमता बलियो बनाउनको लागि यसरी चाहिँ नगर प्रहरीहरूले तालिम सञ्चालन गरिरहेको अवस्था देख्न सक्नुहुन्छ भने नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेको निर्देशनमा उहाँको नेतृत्वमा यसरी चाहिँ नगर प्रहरीहरू खटिएको अवस्था देख्न सक्नुहुन्छ। र नगर प्रहरीहरूमा अहिले चाहिँ विशेष गरिकन 50 जनाभन्दा बढी चाहिँ नगर प्रहरीहरू सामेल भइसकेको छन्। नगर प्रहरीमा कार्यरत रहेको अवस्था देख्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिकाका विभिन्न ठाउँमा गल्ली गल्लीमा चाहिँ सडकमा पुग्ने र विशेष गरिकन सडकहरू चाहिँ सञ्जालहरू सडकलाई चाहिँ बलियो बनाउने र सडकलाई फराकिलो बनाउने काममा चाहिँ लाग्दाखेरि नगर प्रहरी माथि नै ज्याज्याती हुने र नगर प्रहरी माथि नै ढुङ्गामुढा गर्ने किसिमको चाहिँ समस्याहरू आएपछि अहिले नगर प्रहरीले विशेष रूपमा सशस्त्र प्रहरीले लगाएका विभिन्न प्रकारका पोषकहरू लगाएर चाहिँ यसरी चाहिँ आफ्नो सेफ्टीको लागि अगाडि बढिरहेको अवस्था देख्न सक्नुहुन्छ। काठमाडौँमा विभिन्न ठाउँमा चाहिँ सानो एउटा गल्ली र सानो सडक भएको कारणले त्यो गल्लीका सडकहरूलाई ठुलो बनाउनका लागि नगर प्रहरीहरू परिचालन भएको अवस्था देख्न सक्नुहुन्छ भने सर्वसाधारण नागरिक पनि उहाँहरूका लागि उहाँको त्यो कामलाई सबैले साथ सपोर्ट दिनुपर्छ भन्ने कुरा आवाज उठिरहेको अवस्था देख्न सक्नुहुन्छ। विशेष रूपमा तालिमहरू सञ्चालन भइरहेको अवस्था देख्न सक्नुहुन्छ। नगर प्रहरीमा विशेष गरिकन अहिले 50 जनाभन्दा बढी चाहिँ नगर प्रहरीमा थप चाहिँ सक्रिय रूपमा लागि परिरहेको अवस्था देख्न सक्नुहुन्छ भने सशस्त्र प्रहरीहरू लगाएका चाहिँ विशेष किसिमका चाहिँ बुटहरूदेखि लिएर विशेष किसिमका तालिमहरू र त्यस किसिमका चाहिँ एप्रोनदेखि लिएर हरेक प्रकारका सेफ्टी नगर प्रहरीहरूलाई लगाएका सेफ्टीहरू पनि लगाएको अवस्था देख्न सक्नुहुन्छ। नगर प्रहरीहरू विशेष ठाउँमा चाहिँ परिचालित भएको अवस्था देख्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर बालेन शाहको नेतृत्वमा चाहिँ हरेक ठाउँमा यसरी काम भइरहेको अवस्था देख्न सक्नुहुन्छ। विशेष गरिकन नेपालमा काठमाडौँमा चाहिँ कबाडी व्यवसायहरूले पनि अतिक्रमण गरेको र बाटोहरू अतिक्रमण गरेर चाहिँ कबाडी व्यवसायहरूले सङ्घले पार्टीमा चाहिँ आबद्ध भएर महानगर प्रहरी बल प्रति पनि मिचाइ गरेको अवस्था देख्न सक्नुहुन्छ भने अन्धधुन्द हानेको र गरेको अवस्था देख्न सक्नुहुन्छ। यस्ता किसिमको समस्याको समाधान गर्नका लागि नगर प्रहरीहरूले अहिले विशेष रूपमा टोली गठन भएको छ भने नगर प्रहरीले आफ्नो आत्मरक्षा सुरक्षाका लागि उनीहरूले छुट्टै किसिमका तालिमहरू लिइरहेको अवस्था देख्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर बालेन शाहको निर्देशमा थप अझै पनि चाहिँ महानगर प्रहरीहरू परिचालन हुने भन्ने कुरा आइरहेको छ र विशेष गरिकन यो दृश्य देख्न सक्नुहुन्छ। र काठमाडौँ महानगरपालिकाको ठाडो निर्देशमा अहिले यहाँ चाहिँ तपाईँको कालो पुल, निलो पुल र सेतो पुलमा चाहिँ विशेष गरिकन यहाँ चाहिँ यसरी खनजोत भइरहेको अवस्था देख्न सक्नुहुन्छ भने बर्खामा बाढी आउने भएपछि यसरी चाहिँ खोलालाई चाहिँ खोलेको अवस्था देख्न सक्नुहुन्छ। ढाल राम्रो तरिकाले ढलको विकास नभएको कारणले त यहाँ चाहिँ निकास नभएको कारणले त चाहिँ नगर प्रहरीहरू यसरी चाहिँ आएर यो समस्याको समाधान गर्नका लागि चाहिँ बाटो बनाइरहेको अवस्था देख्न सक्नुहुन्छ। खोलाहरू चाहिँ नदी कटान र नदीलाई चाहिँ पुरै सफा गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिकाभित्र पर्ने हरेक ठाउँमा चाहिँ हरेक पसलमा चाहिँ दर्तै हुनुपर्ने र विशेष गरिकन काठमाडौँ महानगरपालिकाका चाहिँ राजुनाथ पाण्डेद्वारा चाहिँ यसरी विपद व्यवस्थापन गर्नका लागि र हरेक किसिमका विपद व्यवस्थापन गर्नका लागि त्यसको चाहिँ संरक्षक र विपदबाट चाहिँ व्यवस्थापन गर्नका लागि डुङ्गा सञ्चालन पनि भइरहेको अवस्था देख्न सक्नुहुन्छ। जस्तै डुङ्गाबाट मानिसहरू खसेको छ अथवा चाहिँ मानिसहरू पुरेको छ भने त्यो पुरेको मानिसहरूलाई चाहिँ कसरी उद्धार गर्ने त भन्ने किसिमको चाहिँ समस्याको समाधान गर्नका लागि यसरी चाहिँ नगर प्रहरीहरू परिचालित भइरहेको अवस्था देख्न सक्नुहुन्छ। तपाईँहरूले यो दृश्य देख्न सक्नुहुन्छ। नगर प्रहरी प्रमुख चाहिँ राजुनाथ पाण्डेले यस किसिमका काम गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। राजुनाथ पाण्डेका चाहिँ नेतृत्वमा हरेक चाहिँ काम भइरहेको अवस्था देख्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिकामा सानसानो एउटा गल्लीहरू रहेको छन्, त्यो गल्लीलाई चाहिँ खनजोत गर्ने काम भइरहेको अवस्था देख्न सक्नुहुन्छ भने ठुलो सडकलाई पनि बल मिचे गरेर मन्दिर र विभिन्न किसिमका चाहिँ सम्पत्ति बनाएर र घर बनाएर चाहिँ मिचेको ठाउँमा पनि यो बाटोलाई नै ठुलो बनाउनुपर्छ, चौडो बनाउनुपर्छ भन्ने तरिकाले चाहिँ महानगरपालिकाको मेयर बालेन शाहको नेतृत्वमा महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डे पनि फिल्डमा आएको छ भने सबै नेपाली जनताहरू एकदमै खुसी भएको अवस्था देख्न सक्नुहुन्छ र काठमाडौँ महानगरभित्रका वासीहरू एकदमै खुसी भइरहेको अवस्था देख्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन शाहले बसन्तपुर दरबार क्षेत्र र ऐतिहासिक दरबार क्षेत्रमा गाडी चाहिँ लाने काम बन्द गरेको अवस्था देख्न सक्नुहुन्छ। भिआइपी एरिया आए पनि, राष्ट्रपति आए पनि, जोसुकै मान्छे आए पनि विश्व विख्यातर्फ चाहिँ पर्यटन स्थलमा चाहिँ गाडी छिर्न नदिने काम पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। यो दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। यो काठमाडौँ महानगरपालिका भित्रमा परेका चाहिँ यहाँ चाहिँ छुट्टै किसिमको तालिम दिइरहेको अवस्था देख्न सक्नुहुन्छ र काठमाडौँ महानगरपालिकामा चाहिँ यसरी चाहिँ प्रहरीहरूलाई छुट्टै किसिमको तालिम दिइरहेको अवस्था देख्न सक्नुहुन्छ। कसरी चाहिँ हामीले आफूलाई सेफ्टी गर्ने भन्ने विषयमा पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अत्यन्तै यो एउटा खुसीको खबर र खुसीको क्षण पनि रहेको छ र यो तपाईहरुले यो दृश्य तपाईहरुको माझमा हामीले राखिसकेको छौँ र विशेष गरिकन पछिल्लो समयमा भएका विविध जानकारीहरू तपाईहरुको माझमा हामीले राखेको छौँ। काठमाडौँ महानगरपालिकामा अनेक किसिमका समस्याहरू समाधान गर्नका लागि नगर प्रहरी प्रमुख चाहिँ राजुनाथ पाण्डेको नेतृत्वमा विशेष चाहिँ टोली गठन भएको छ र उक्त विशेष टोलीबाट चाहिँ अब महानगर क्षेत्रभित्रका चाहिँ विशेष गरिकन विकृति विसङ्गतिहरूलाई हटाउनका लागि यस किसिमको तालिम दिइरहेको अवस्था देख्न सक्नुहुन्छ र उक्त तालिमबाट अन्य विभिन्न व्यक्तिहरूसँग समक्ष राम्रो काम भइरहेको पनि जानकारी गराउन चाहन्छु भन्दै उहाँले स्पष्ट रूपमा बोलिरहेको अवस्था देख्न सक्नुहुन्छ। महानगर प्रहरी प्रमुख चाहिँ विशेष गरिकन राजुनाथ पाण्डेको नेतृत्वमा यसरी चाहिँ सयौंजनालाई विशेष तालिम दिइरहेको अवस्था देख्न सक्नुहुन्छ। महानगर प्रहरीलाई बल मिचे तरिकाले चाहिँ कहिलेकाहीँ चाहिँ झडप भएको कारणले गर्दा उक्त झडपबाट बच्नका लागि आत्मसुरक्षा गर्नका लागि प्रदान गर्नका लागि ठुलो रूपमा तैनात गरेको छन्। सशस्त्र प्रहरी जस्तै देखिने महानगर प्रहरी टोलीहरू यसरी गठन भइरहेको अवस्था देख्न सक्नुहुन्छ। यहाँ तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ र यहाँ विशेष प्रकारका टोलीहरू गठन भएको छन् र विशेष प्रकारका चाहिँ यहाँ चाहिँ तालिमहरू दिइरहेको अवस्था देख्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर बालेन शाहले नेतृत्व गरेका चाहिँ विशेष गरिकन टिमबाट र काठमाडौँ महानगरपालिकामा विशेष गरिकन बालेन शाह चाहिँ चयन भएपछि र बालेन शाह मतदाताबाट अत्याधिक मतदानबाट भोटबाट जितेर आइसकेपछि उहाँले काठमाडौँ महानगरपालिकाको मुहारै फेरिसक्नु भएको छ र काठमाडौँ एकदमै पुरै सफा भइरहेको अवस्था देख्न सक्नुहुन्छ भने काठमाडौँ एउटा सिस्टमेटिकमा आएको छ। यहाँ विभिन्न किसिमको पुरातात्विक वस्तुहरू पनि रहेको छ भने धेरै राम्रो भएको छ। काठमाडौँको मुहारै फेरिसकेको छ। उहाँलाई सबैले तालीका साथ स्वागत गर्नुपर्छ भन्ने कुरा धेरै सर्वसाधारण नागरिकको चासो रहेको छ।